हेलो हेलो, सेवा यो सेवा सेमेनेन्यो सेवारो सम्पूर्ण मेरो युट्युब च्यानल चौरासे युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई फेरि पनि स्वागत छ। आजको दिन चाहिँ हामी तपाईलाई विशेष एउटा भिडियो देखाउन लागिरहेको छौँ, जहाँ हामी चाहिँ अहिलेको निकै चल्दो बल्दो चलिराखेको, अब त्यहाँ पुगेर थाहा छैन एक्सपेक्टेसन र रियालिटी के हुन्छ हैन। अब भाइरल भनेपछि हामी पछि दौडिहाल्ने अहिलेको ट्रेन चलिरहेछ, त्यही ट्रेनमा हामी चाहिँ लाग्न लागिरहेछौँ। हामी चाहिँ कहाँ भने आज कान्छी, मेरो कान्छी बहिनी सुशीलाको जन्मदिन पनि परेको छ र कान्छीलाई पनि त्यो भाइरल ठाउँमा आज जन्मदिनको अवसर पारेर घुमाउन लैजाउँ भन्ने हिसाबले हामी चौरासे टिमको हाम्रो अध्यक्षज्यू छुट्नुभयो। अध्यक्षज्यू बाहेक हामी सुभाष दाई, रोशन र म, हामी चारजना, तिनजना अनि कान्छी बहिनीसँग चारजना गरेर हामी भाइरल अहिलेको ट्रेन्डिङमा रहेको होइन, यता उदयपुर जिल्लाको के बेलाका होइन, बेलाका नगरपालिका स्थित बोक्ताङ डाँडा, जहाँबाट चाहिँ प्याराग्लाइडिङ गरिन्छ, त्यो भाइरल डाँडामा हामी जानेछौँ। अब तपाईँहरूलाई एकैचोटि बाटोमा चाहिँ एकदमै पानी परिरहेको कारण हामी तपाईँलाई एकैचोटि त्यो डाँडामा गएको भिडियो तपाईँलाई देखाउनेछौँ। कस्तो छ डाँडा, के कस्तो छ। आज शनिबार पनि हो, लाग्छ एकदम भिडमभिड हुन्छ होला। अनि हामी चाहिँ ठ्याक्कै इटरी हुँदै धरानमा कान्छी बहिनीलाई रिसिभ गर्छौँ र त्यहाँदेखि हामी सिधै उदयपुर जाने बाटो चतरा हुँदै सप्तकोशी तरेर पारी उदयपुर टेकेर उकालो लाग्नेछौँ है त। एकैचोटि हामी तपाईँलाई त्यहाँ देखाउनेछौँ। यो बाटोदेखि हामी ठ्याक्कै अब उकालो जानेछौँ। यो सोमबारे चोक भन्दो रहेछ उदयपुरको, यो सोमबारे चोकदेखि यो के अरे बेलाका रिसोर्ट, यहाँ बेलाका रिसोर्ट छ। बेलाका रिसोर्टदेखि ठिक अपोजिटको बाटो उकालो 2 किलोमिटर, लगभग 2-2.5 किलोमिटर उकालो गएपछि चाहिँ त्यो ठाउँमा पुगिन्छ भन्ने जानकारी भएको छ। यहाँदेखि उकालो लाग्छौँ है। यो उदयपुर, यो चाहिँ के भन्छ रामपुर ठोक्सिला जाने बाटो, अनि यता चाहिँ धरान, रामपुर ठोक्सिला र धरान जाने बाटोदेखि उकालो हामी यो बाटो हुँदै लाग्नेछौँ उकालो। भाइरल डाँडा बेलाका नगरपालिका कति अरे? यहाँ अब कान्छी बहिनीको बर्थडे हो आज, खास चाहिँ बर्थडे। अनि अब यहाँ भाइरल डाँडामा ल्याएर आज घुमाइदिउँ भनेको, बाबारे आज खुट्टा टेक्नु पाइन्छ जस्तो छैन, यस्तो छ भाइरल डाँडा। प्याराग्लाइडिङ हुने हो यो उदयपुर जिल्ला ठ्याक्कै बेलाका नगरपालिका कति वडा नम्बर अहिले म बुझ्छु। यस्तो छ अवस्था। यहाँनिर पिच बाटो त्यहाँ छ, त्यहाँदेखि चाहिँ हिँड्नुपर्ने कति छ, अब हिँड्दैछौँ हामी। यहाँदेखि चाहिँ गाडी बिसाएर हिँड्नुपर्ने रहेछ। आज शनिबार भएर पनि आम्मामामा भिड, तलैदेखि 200-300 मिटर तल बाटोदेखि नै गाडीको लाइन। बाबारे यो हेरौँ त भाइरल डाँडा प्याराग्लाइडिङ हुने ठाउँ हो खास चाहिँ यहाँ। सिन राम्रो आउने भएर मलाई खासै सोचे जस्तो चाहिँ छ जस्तो लागेको छैन, र पनि हेरौँ, let's see. यस्तो छ आम्मामा खच्चा खच्चा आज शनिबार भएर यो के हो यस्तो। आमामा बजार मकैबारी सबै ढुट्टो भइसक्यो त, दर्याम दर्याम भइसक्यो त। आमामा यस्तो छ। यता पानी पनि रहेछ, पानी पनि छ। घरहरू सानो घरहरू, खासै यो होटलहरू रहेन रहेछ है
सानो सानो यता छ।
कतातिर। ए घरहरू सानो सानो डाँडा। यहाँ एनटिसीको टावर पनि रहेछ। मकैबारी दर्याम दर्याम ल यस्तो छ। फर्किनेहरू फर्किँदैछन्, जानेहरू जाँदैछन्।
ठ्याक्कै पानी घाम नलाग्ने बेला आइएछ होइन।
घाम लाग्यो त कम गर्मी हुन्थ्यो यहाँ।
यो त हेर्दै नि गर्मी हुने ठाउँ जस्तो यस्तो छ। आम्मो गाडी त यता नै आउँदैछ त, यता आम्मामामामा गाडी बाइक बाबारे यस्तो छ। यहाँदेखि चाहिँ यता हो, यहाँदेखि लेफ्ट साइड लागिन्छ होइन। कोशी नदी सरर देखिन्छ। पसल यहाँनिर सुरु भएछ काँक्रा, यहाँनिर पसल सुरु भएछ है। यो थिएन, अहिले चाहिँ राम्रो सिजनेबल पसल। ओहो, यहाँदेखि अलिकति ओह्रालो झर्नुपर्ने रहेछ, बाटै यस्तो छ बाबारे। ओ दामी देखियो कोशी चाहिँ, कोशी चाहिँ राम्रो देखिने रहेछ। यहीँ तल यस्तो छ तल, यहाँदेखि चाहिँ प्याराग्लाइडिङ तल। बेलाका नगरपालिका कति नम्बर हो यो हेर्नुपर्छ, माथि पो देखिने रहेछ त। बाजा ल आमामामा यहाँ त साइड बाटो ढुट्टो भइसक्यो रहेछ लु, एकदम ढुट्टो रहेछ नि त बाटो त साँगुरो। लु खै कसरी पेलाम पेल ठेलाम ठेल। ल यहाँ कपिराइट लाग्ने भयो नि त, डाँडैमा मेला लागेछ हौ, डाँडैमा मेला लागेछ नि त।
डाँडैमा मेला
ल ए ल बाटो यस्तो छ, डाँडैमा मेला लागेछ लु। ल यहाँ कुरो बाटो कुर्ने पनि अवस्था छ यहाँनिर साइड लाएर यस्तो छ। आज कपिराइट लाग्ने भयो यो उसले हेर्दाखेरि पुरै लाली गुराँस फुलेछ। ल ए डाँडैमा मेला लागेछ बा, डाँडामा मेलै लागेछ यस्तो छ। ओहो ल भाइरल डाँडा यहाँदेखि तल झर्नुपर्ने रहेछ। यो घर एउटा घर छ डाँडामै, सिकुटीहरू नि सुकाइरहेछ, यस्तो सिकुटीहरू पनि छ। डाँडैमा मेला लागेछ ल, गीतसहित बन्दैछ। यो भर्खर भाइरल भएको ठाउँ, त्यही भएर अब ओह खास चाहिँ ठाउँ चाहिँ त्यो हो होइन।
हो, आउनु थाहा हुन्छ त्यहाँ त्यहाँ छ एउटा सिट, त्यहाँबाट चाहिँ देखिन्छ।
ल जाउँ। यो चाहिँ यहाँदेखि सिन चाहिँ राम्रो देखिने रहेछ है। यो चाहिँ बाटो छैन, बाटो बन्दै गरेछ है, बाटो बनाउनु पर्ने अवस्था छ। ठ्याक्कै देखिने रहेछ यो भ्यू चाहिँ राम्रो, सप्तकोशी यस्तो छ नजरा यहाँको। यो घर डाँडामा छ एउटा घर होइन, यहाँदेखि मुनि यता रोड पनि आउँदो रहेछ, यताबाट आउँदो रहेछ रोड, यता पनि रहेछ रोड चाहिँ यहाँदेखि पनि निकाले रहेछ। रोड राम्रो भने त नजिकै हो। ओहो डाँडा त यहाँ कसरी अनि टिकटक कसरी बनाउनु यस्तो छ, टिकटक कसरी बनाउने यस्तोमा मान्छे मान्छे मेला नै लागेछ त नि यहाँ, टिकटक बनाउने त भेला नै खोइ
हर्क साम्पाङलाई थाहा भएन यार, सबैले उता बोलाउनु।
सबैलाई सम्झानमा लाग्यो। बा यहाँ त मेला चाहिँ लागेछ नि त। अब खोइ त नि, अब यो प्याराग्लाइडिङ पनि गरेछ नि, प्याराग्लाइडिङ गरेको भए चाहिँ राम्रो देखिँदैन, मेलै लागेछ। अब यो त हेर्ने मात्रै हो, बसेर हेर्ने ठाउँ मात्रै भएछ। अब टिकटक कहाँबाट बनाउँछ हेर्नु त मान्छे मान्छे। फोहोर हेर्नु त यो साँच्ची फोहोरहरू, फोहोर एउटा डम्पिङ चाहिँ ऊ के अरे बक्स चाहिँ राख्ने बेला भएछ यस्तो छ। सिन चाहिँ एकदम राम्रो है, सिन हेर्ने ठाउँ चाहिँ यहाँ बसेर होइन। तर आज चाहिँ घुइँचो यस्तो भिडामभिड छ। यो चाहिँ तपाईँले दुबो जस्तो देखेको होइन, यो दुबो यो आर्टिफिसियल यो मान्छेले बनाएको यो के अरे प्लास्टिकको दुबो डाँडामा थोरै लगाइदिएछ। यहाँ चाहिँ खास प्याराग्लाइडिङ गर्ने ठाउँ हो यो, टिकटक बनाउने भिडियो खिच्ने है। यस्तो छ। डाँडैमा मेला लागेछ, मेलै लागेछ यस्तो छ।
बाबा रे हो, यस्तो छ। बच्चादेखि वृद्ध युवा सबै घुम्न आएको छ है। यस्तो छ बा, डाँडामा मेला लागेछ। यो कोशी हो, ठ्याक्कै सप्तकोशी। त्यो देखिएको बजार चाहिँ चतरा बजार, ठ्याक्कै चतरा बजारदेखि यता देखिन्छ हैन। योदेखि यो हामी चाहिँ जुन उदयपुरमा आएको छ, उदयपुरपट्टि यस्तो छ। अब यहाँ टिकटक पनि बनिरहेछ है। अब यो भिडै भिड मान्छेमा एक्लै एक्लै बनाएको र चाहिँ भाइरल भएको ठाउँ। अब यहाँ चाहिँ पुरै ग्रुप मान्छे मान्छे मेला लागेर यो फोहोरहरू चाहिँ एकदमै डम्पिङ यहाँ राख्ने यहाँनिर लगाइदिँदा हुन्थ्यो है, रहेछ रहनु त। त्यहाँनिर आफूले प्रयोग गरेर फाल्ने सामानहरू चाहिँ यहाँनिर राख्दा हुन्थ्यो। जताततै आफू खुसी फ्यालिदिरहेछ, फोहोर भइरहेछ। यस्तो सिन खतरा सिन चाहिँ है, सिन चाहिँ दामी देखिन्छ। यो प्लास्टिकको दुबो पनि धेरै यो डाँडैभरि लाउने बेला भएछ। थोरै रहेछ नि त प्लास्टिकको दुबो त। यो पानीको बोतल, यो चिजबलको खोलहरू जताततै भाइरल यस्तो छ। पारी देखिन्छ है, यस्तो छ डाँडैमा मेला। यहाँदेखि चाहिँ खास प्याराग्लाइडिङ गर्ने ठाउँ हो। यस्तो छ। सोचे जति चाहिँ छैन होइन, र सिन चाहिँ राम्रो, कोशी पुरै फुल कोशी देखिन्छ यहाँदेखि। यतातिर नि प्लास्टिकको दुबो भए अझ राम्रो हुने थियो होइन। यो डाँडैभरि भर्खर भाइरल भएको ठाउँ यो। अब जस व्यवस्थापन पक्षले व्यवस्थापकले चाहिँ यसलाई चाहिँ ध्यान जान्छ होला अब, किनकि यो एकदम ध्यान केन्द्रित ठाउँ, एउटा सबैको आकर्षकको ठाउँ भइसकेपछि हुनसक्छ, बनाउन नि पर्छ जस्तो लाग्छ। किनकि एकदम यहाँदेखि चाहिँ एकदम सुन्दर दृश्यहरू चाहिँ एकदम राम्रो देखिने रहेछ, क्लियर के यस्तो ओह्रालो ठाउँ छ है। यहाँदेखि डाँडा पुरै तल यो चतरा बरा क्षेत्र के अरे चतरा पुरै देखिन्छ, चतरा बजार। त्यहाँदेखि उता तरराहरू देखिने, यतातिर यो हेर्नु त यो सिन यस्तो दामी छ। यो चाहिँ कोशी ब्यारेजतिर गएको पानी पुरै फुल देखिन्छ कोशी है, यस्तो देखिन्छ। यो बाटो तलको यो तेर्सो बाटो चाहिँ उदयपुर यो रामपुर ठोक्सिला जाने बाटो है। यहाँदेखि सर रामपुर ठोक्सिला हुँदै बेलटार हुँदै काठमाडौँ जाने बाटो यो सर्टकट बाटो। अनि त्यो पारीदेखि चाहिँ इटरीदेखि धरान हुँदै आउने बाटो त्यो पारी, यो कोशी पारी। अनि यहाँनिर चतरा पुल छ, यहाँनिर यता वारीपारी गर्ने ठुलो पुल छ। पुलदेखि यता आउने हो। यो बेलाका नगरपालिका छिरेपछि पिच बाटो आउँछ एउटा, त्यहाँ देखिराख्नु भएको छ, यहाँदेखि छुटिन्छ पिच बाटो। त्यहाँ के रिसोर्ट छ एउटा, त्यो रिसोर्टदेखि ठिक अपोजिट साइडबाट त्यो रातो रातो टिन लगाइराखेको देख्नु भएको छ। त्यो रातो टिनहरू लगाएकोदेखि रिसोर्टदेखि ठ्याक्कै पिच जाने बाटो छ, पिच उकालो चढ्ने बाटो छ। पिचै पिच बाटो उकालो आएपछि यो भाइरल डाँडा प्याराग्लाइडिङ डाँडा पनि सजिलै आइपुगिन्छ, कतै झुकिने ठाउँै छैन। पिच बाटो यहाँदेखि जुन यो छुटिने बाटो छ यहाँ प्याराग्लाइडिङ गर्ने, यो डाँडासम्म आउने बाटो भन्दा उतै छ पिच चाहिँ, त्योभन्दा उतै जान्छ। त्यो पिच भन्दा उतै गएपछि त्यहाँनिर छुटिने बाटो छ एउटा, उकालो आउने बाटो छ। तपाईँले त्यहाँनिर एउटा डाइरेक्सन मार्क छ, नाम दिएको छ यतातिर जाने भनेर। त्यहाँदेखि चाहिँ तपाईँहरू सिधै आउन सक्नुहुन्छ ठ्याक्कै। अनि यो ठाउँमा आइपुग्न सकिन्छ है। भाइरल डाँडा यस्तो छ सिनहरू।
एकदम मुनि यो हाइट कस्तो भने एक त यो सप्तकोशी होइन, सप्तकोशी तल देखिन्छ, डाउनमा देखिन्छ, एकदम फुल देखिन्छ। अनि डाँडामा हरियाली, यो सिजन हरियाली सिजनले गर्दा नि एकदमै यो चाहिँ प्राकृतिक मनोरम एकदम दृश्य अवलोकनको लागि चाहिँ आनन्दमय ठाउँ रहेछ यो। यहाँदेखि पुरै फुल दृश्य अवलोकन गर्न सकिन्छ यो सप्तकोशीको, जुन पहाडदेखि सप्तकोशी होइन, नेपालको सबैभन्दा ठुलो नदी भनेको सप्तकोशी। सप्तकोशी चाहिँ तराई छोएको ठाउँ भनेको यही हो नि त। यहाँदेखि तराई छोएको, यहाँदेखि देख्नुहुन्छ यहाँनिर सानो सानो छ, यहाँदेखि फाट फाटिलो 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 हुँदै गएछ, फाट हुँदै गएछ। यहाँदेखि तराई छोइएको ठाउँ भएर यो सप्तकोशी यहाँदेखि चाहिँ ठुलो देखिन्छ, एकदम भयानक देखिन्छ। कारण मैले भनिसकेँ, पहाड यो माथि पहाड, यहाँदेखि पहाडसम्मको सप्तकोशी यहाँ हो, त्यहाँदेखि तराई छुने ठाउँ यही हो चतरा। त्यही भएर चाहिँ एकदम रमणीय देखिन्छ यहाँ, फाटिलो देखिएर जङ्गल होइन, हरियाली जङ्गल। अनि यस्तो भिड क्राउड यस्तो छ क्राउड। म तपाईँलाई फुल देखाउँछु यता भिडियोहरू यस्तो छ, सबै आफ्नो आफ्नो तरिकाले रमाइरहेछन् है। यो बोतलहरू चाहिँ एकदम फोहोर भयो कि ठाउँमा सम्बन्धित व्यक्तिहरू जो आउनुहुन्छ आफूले ल्याएको खानेकुराहरू खाइसकेपछि त्यसबाट निस्केको फोहोरहरू यहाँ डम्पिङको पनि व्यवस्था गरेको छ। त्यसलाई चाहिँ त्यो डम्पिङ बक्समा, फोहोर राख्ने बक्समा राख्नुहोला, किनकि तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँको आफूले सरसफाइ गरिदिने, आफूले गरेको फोहोरलाई चाहिँ सफा गर्ने कर्तव्य तपाईँ हामी आफ्नै हो, त्यो बुझ्नुपर्छ। किनकि यति राम्रो हुँदा हुँदै पनि फोहोर आफै गर्ने, रमाइलो गरेर राम्रो गरेर आफै छोडिदिनु त त्यो राम्रो सन्देश जाँदैन है। यस्तो छ बाहिर, यस्तो छ, मान्छेको भिड छ है। अहिले ठ्याक्कै यो ठाउँ चाहिँ मलाई लाग्छ घाम लागेको बेला चाहिँ अति नै गाह्रो हुन्छ यो ठाउँमा, किनकि डाँडामा छ, घाम लाग्ने ठाउँमा गर्मीले सकिँदैन थियो। अहिले ठ्याक्कै शीतल छ, घाम लागेको छैन, अहिले बादलले पुरा छेकिरहेछ है। अनि त्यही भएर पनि अहिले एकदमै राम्रो रमाइलो हावा हल्का हल्का आइरहेछ, यस्तो छ। यो दुबो चाहिँ अलिक लाउने बेला छ, यो दुबोले चाहिँ गर्दा नै हो राम्रो देखिएको, बस्नु टक्क होइन। यो दुबो चाहिँ यो डाँडैभरि लगाइदियो भने त अझ राम्रो हुन्छ। यस्तो छ। अब यहाँ कहाँनिर फोटो खिच्ने त, सबै मान्छे मान्छे। यहाँदेखि लड्यो भने त गइहाल्यो। यस्तो छ है यहाँनिर। यो पनि एक्सपायर हुन आँटे जस्तो छ, काँटीहरू ठोकेर रहेछ ठुलो ठुलो। चाहिँ प्याराग्लाइडिङ समूहबाट चाहिँ भएको होला यति, यस्तै देखिन्छ है। यस्तो छ चटक पटक। अब सुभाष दाईले यहाँ बर्थडे गर्लको फोटो खिचिदिँदै हुनुहुन्छ, कतिको राम्रो निकाल्नुहुन्छ भरे फोटोमा, अब हेरौँ कति लाइक आउँछ। यस्तो सिनमा खिच्दै हुनुहुन्छ, यस्तो छ सिन चाहिँ। कस्तो लाग्यो तिमीलाई भन
ठिकै छ, मान्छे चाहिँ मात्रै धेरै रहेछ यहाँ, केही रहेनछ।
ल, ठिकै लाग्यो कि ठिक लाग्यो? सुभाष दाई, यसमा के के गर्दा अझ राम्रो हुन्छ?
यसमा अझ यहाँनिर बतास हावा आइराख्ने वातावरण मिलाइदिए, अझ एक दुईवटा चाहिँ बस्नको लागि चाहिँ के भन्छ टेबल कुर्सी, अनि यो घामबाट चाहिँ बस्नको लागि छारी कुनै रुख रोपिदिए भविष्यमा राम्रो हुन्थ्यो भन्ने लागेको
टेबल कुर्सी, टेबल भविष्य राम्रो छ होइन। यहाँदेखि सिन के अरूभन्दा नि खतरा सिन देखिने चाहिँ।
यहाँ चाहिँ अरू बेला पनि सिन हेर्नको लागि रिल्याक्सको लागि चाहिँ राम्रो छ।
एकदमै राम्रो। अब यो
तर आज छैन त्यो उडाउने,
प्याराग्लाइडिङ नै छैन त खोइ। अब यहाँबाट कसरी गर्थ्यो त नि?
यहाँ राखेर यस्तो राम्रो
गुटुङटुङ गर्थ्यो खोइ त। ल ल ल, यहाँ बर्थडे गर्लको फोटो खिचिदिँदैछु है। खिच्ने मान्छेको उयो पसिना यस्तो छ, यस्तो भइरहेछ गर्मीले। यस्तो छ, चिप्लेर चिप्लेर बेली गाह्रो छ। यस्तो छ, अलिकति हाँस। घाम ठिक्क अपोजिट आउँदो, माथिदेखि आउँदो रहेछ, अनि कहाँबाट अब कसरी चाहिँ गर्छौ त? ल अलिक यतातिर। कहाँ उता युआई दुबईको मान्छे जस्तो देख्यो। ल एउटा भिडियो क्यामेराम्यानको यस्तो छ होला। आम्मामामामा पसिना कति गर्मी, चिप्लेर चिप्लेर उस्तै फेरि। रोशन कहाँ आइपुग्यो अरे?
अलिक पक्का ल्याइदिइहाल्ने।
यस्तो छ हालत, यस्तो छ नि, पसिनै पसिना पसिनै पसिना। हावा किन चल्दैन रहेछ यत्रो? नदीको त यहाँ आउनुपर्ने सिधै। यस्तो छ, पसिना देख्नु यस्तो छ गर्मी के बा, यस्तो गर्मी छ। यहाँदेखि यस्तो नजरा यस्तो छ है, वरिपरि देख्नु। अब फर्केको हैरान गर्मीले नि, यहाँ मान्छे धेरै भएर अक्सिजन लिनै गाह्रो भयो, भाग लागेरै अक्सिजन। यस्तो छ। यहाँनिर फोटो खिच्ने पनि अवस्था गाह्रो गाह्रै छ। यो भाइरल भन्ने कुरो के अचम्म के। यस्तो छ, नाच्ने नाचिरहेछ है। ल यस्तो भिडमा नि यस्तो छ। यहाँ फुलहरू लिएर पनि खिच्दा मिल्ने रहेछ, बेलुन फुल। यो शनिबारको दिनभन्दा फाल्टो दिनमा चाहिँ आउँदा अलिकति मजाले आफ्नो तरिकाले फोटो खिच्ने, भिडियो बनाउने चाहिँ वातावरण होला, नत्र शनिबारै चाहिँ गाह्रो छ। यस्तो छ नि मान्छेको भिड। यहाँदेखि अब फर्किएको यस्तो छ बाटो। आम्मामा गर्मी लास्टै, मकैबारी दर्याम दर्याम यस्तो छ, मकैबारी छेउछ, डाँडामा मेलै लागेछ नि त। यो डाँडा मात्रै होइन कि यो डाँडालाई नि बनाउँदा हुन्छ, यस्तै छ। यताबाट नि रहेछ नि त बाटो त, सर्टकट।
उता त लुत्रुकै भइसक्यो भिडियोमा। सर्टकट होला हौ यता।
र हामी कहाँदेखि यस्तो आउँछौँ है नि, यिनीहरू कति भाग्यमानी छ राँगाहरू, यहीँदेखि हेर्छ यिनीहरू, आफ्नो घरमा बसी बसी हेर्छ। यस्तो दृश्य, यस्तो भिडमा भिड छ। यस्तो भर्खर ट्रेनहरू भर्खर लागेको छ। बेलाको हाइट खाजा एन्ड खाजा खाना सेक एन्ड सेकुवा। अब चाहिँ हामी यता बाटो लाग्यौँ, अर्को बाटो गर्मीले त गाह्रो बनायो अन्त। डोजर पनि आइसकेको छ। यो के बाटो खोल्नु आयो कि या? यस्तो छ। हाम्रो
यहाँनिर गर्मीले मान्छे मर्ने बेला भएछ।
रोशन ह्यान्डसमको नि यस ठाउँमा प्रवेश भइसकेछ भनेर चाहिँ फोनबाट जानकारी भइरहेछ। यहाँ हामी कुदाउँदैछौँ, हामी चाहिँ वाक्क भइसक्यौँ। यी बर्थडे गर्लको हालत यस्तो छ, अब कहिले नआउने भनिसक्यो। त बोजूहरू नि आउनुभएछ। कहाँदेखि आउनुभयो बोजूहरू? कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो? कुन ठाउँदेखि?
हामी नानी, रामपुरदेखि आएको।
हजुर।
रामपुर ठोक्सिला।
ए
हजुर।
ए
के राईहरू पर्नुभयो? राई?
हामी राई नै हो,
ए
के राई बान्ता लाखौँ बान्ता पर्नुपर्छ।
हामी बान्ताबा।
गाडी यहाँ तलसम्म गाडीमा आउनुभयो?
हजुर
खै गर्मीले भाइरल भनौँ, डाँडा राम्रो छ भनौँ, गर्मीले मरिगयो मान्छे खुट्टा।
कसले जाउँ भन्नु तपाईँहरू दुईजनामा?
हजुर।
कसले जाऊँ भनेर आउनुभयो?
ऊ छोरा बुहारीहरू,
ए
ए छोरा
छोरा बुहारी उता हामी हिँड्न सक्दैनौँ, हिँड्दै हजुर।
राम्रो लाग्यो? राम्रो लाग्यो?
खै के उडाउँछ भनेर भन्नु भएको थियो नानी, उडाएन त आज,
उडाएन सायद, उडाएन।
आज उडान।
त्यत्तिकै फर्क्यौँ है नानी। तपाईँहरू नि कहाँदेखि आउनुभएको नानीहरू?
हामी त कहाँ धरानतिर हो, हामी उडाउँछ भनेर आएको, उडाएन।
हाम्रो रोशन ह्यान्डसमको आगमन भइसकेछ। गर्मीले यहाँ हामी चाहिँ हत्तु हैरान भनेर बसिरहेछौँ, फर्किन आँटेको। अब रोशनले चाख्दैछ। अब ज्याकेट खोलेदेखि सुरु भयो। अब यस्तो छ। ल welcome छ दुःख पाउने ठाउँमा।
त्यो
आमा गर्मी त
जन्मदिनको धेरै धेरै शुभकामना छ बुलु।
गर्मी। ल बर्थडे गर्ललाई नि विस भइसक्यो।
के छ बिहे के हुने भयो?
म बिहे गर्छु यसपालि।
कस्तो लाग्यो?
ल क्यान्सल गरेर आइयो। अरे
कस्तो लाग्यो?
आज केटी हेर्नु गएर आएको, हामी सँगै अगाडि आयौँ होइन,
के भयो बाबुलाई चिल्दै नि
हामी अगाडि। ए लु, ए यो बालेन आएको रहेछ नि त। यसलाई बालेनले के गर्न आँटेको? कता यो, कता यता, कता यता ओह्रालो? ए
तल पुरा
ल यो गङ्गटानी ओह्रालो झरिरहेछ। अब डाँडै भत्काइदिने हो, डाँडै भत्काउन लाग्यो क्या हो? लड्छ होला ए, झर्छ जस्तो लाग्छ। ल ल झर है, गोल्टिन्छ होला। ए गोल्टिन्छ होला। कहाँ गयो? डाँडै भत्काउनु गयो जस्तो छ।
पुगिसक्यो होला। मलाई फोन गरेर कता हुनुहुन्छ भन्नु, ब्रेक भन्ने कुरो हेर्नु।
गयो रोड खन्नु, यताबाट खुलाउने होला सायद बाटो,
केमा एउटा ब्यागमा तिनजना
यतातिर बाटो खुलाउने रहेछ।
मरेर त बिजी त।
ल तपाईँ छिटो के के गर्ने गरेर आउनु न।
म चाहिँ के गर्नु,
ल अब रोशनजीलाई नि यहाँ फोटो खिचिदिनु पऱ्यो यो ठाउँमा आइसकेपछि होइन?
त्यत्रो दुःख गरेपछि त्यस्तो गऱ्यो नि,
के भयो अनि, किन क्यान्सल गरेको बे?
क्यान्सल त गऱ्यो भने म त त्यत्तिकै
रमाइलो गरेको?
बस्ने हिँडेको मात्र, म त नजाने मुडमै थिएँ।
अँ खासै रोशन हामीसँग किन नआएको भने त्यहाँ केटी हेर्नु बोलाएको थियो क्या इटरीमा, अनि हामीले छोडेर आएको। अनि राम्रो कुराकानी गरेर सक्सेस गरेर योचोटि चाहिँ बिहे गर्नुपर्छ भनेर छोडेर आएको। त्यहाँनिर कुराकानी गर्दा गर्दै बिचैदेखि भागेछ, के मन परेन, अनि बिहे नै नगर्ने भनिरहेछ। जसरी नै बिहे गराउनु पर्ने छ यो मान्छेलाई यो साल। साह्रै बिग्रियो, साह्रै बिग्रियो। अब बिहे गरेर तल आउनुपर्ने छ यहाँ, जसरी नि यो 82 सालमा बिहे गराउनु पर्ने छ। के भएर अनि क्यान्सल गरिदिएको?
यसमा नभन्नु मलाई,
भागेर आएछ, भागेर हिँडेछ।
भागेर हिँडेको म त।
यस्तो छ है। अब फेरि रोशनलाई फोटो खिचाउनु पर्ने।
यो छाता चाहिँ कसरी हो? यो
छाता बेच्ने होइन, रेन्टमा हो भाइ।
कसरी हो एकचोटिको?
के अरे 15 मिनटको
15 मिनटको 30 रुपियाँ। 15 मिनटको 30 रुपियाँ है। यो रेन्टमा मात्रै हो, बेच्ने होइन। अनि यो फुलहरू पनि रेन्टमै होला होइन? कसरी हो
यो एउटा बुकीको 15 मिनट 20 मिनटको 50 रुपियाँ।
यो? 20 मिनटको 50 रुपियाँ। ल है, ल राम्रो छ, ल सिजनेबल दाममा छ।
ओ दाजु के छ, कता हिँड्नुभयो?
अरे के छ हौ गाउँला?
अघि बोलाएको नसुनिने तपाईँ।
होइन, कहाँ कहाँ बोलाउनु भयो?
अघि यहाँनिर बोलाएको सुन्नु भएन, सुइसुङ जानु।
ए हामी नि यही धुनमै थियौँ।
सोच्दा महेश दाइ ठुलो बडा मान्छे
कहाँ हुनुहुन्छ?
म यहीँ बेलटारमै दाइ।
ए के छ बसाइ ठिकै छ?
कहाँ हो तपाईँ? एकदम तपाईँ कहाँ?
हाम्रो गाउँला भेट भइसकेको छ।
म चिन्तान पहिलेदेखि हो है, हाम्रो चिन्तान पहिलेदेखि हो।
हामी दङ्गामा बसेको। एक्लै कि को परिवार?
परिवारहरू।
ए ल है, गर्मी रहेछ हौ, अति गर्मी रहेछ।
गर्मी त सँगै हो अहिले सँगै अनि त्यो पसिना लुप्तै भिज्नु भयो
भाइरलले गर जे भने दुःख दियो। हामी सँगै छौँ।
पसिना त यस्तो जस्तो।
म पनि भर्खरै आइपुगेँ।
पसिना त ल फोटो खिच। कहाँ छ?
कहाँ हरायो क्या छोडा,
ए फोटो खिचिदिन्छ ऊ यहाँ तल, यहाँ यहाँ।
कहाँ चाहिँ खिच्नु भयो? ल त
हो हो, हावा अलिकति चलो, हावा अलिकति चलो। अब हामी यो ठाउँमा अघि गाडी पार्किङ गरेर लागेको थियौँ उकालो। यहाँनिर छ प्याराग्लाइडिङ जाने बाटो भन्ने छ। यहाँ पिचदेखि यो कच्ची बाटो उकालो हिँड्नुपर्छ 50 मिटर जस्तो, ए 25-50 मिटर जस्तो। अब यस्तो छ आम्मामा गाडी पार्किङ यति लामो छ। यो तल 300 मिटर 400 मिटर तलसम्म यस्तै छ बाइकको पार्किङ। फुर्सद नै मान्छेलाई, हाम्रो नेपाली खास चाहिँ यही हो, फुर्सदिलो छ धेरै। खास चाहिँ के रहेन रहेछ, यो शनिबार भएर पनि हो एक त, र पनि यो तवरको चाहिँ एउटा भाइरल भन्ने कुरा चाहिँ भाइरलले योसम्मको मान्छे को जम्मा गर्छ, भेला जम्मा गराइदिन्छ। यही जनशक्ति चाहिँ कुनै विकास योजनाको काममा चाहिँ यसरी उपस्थित भइदिँदाखेरि के हुन्थ्यो हालत होइन, कायल पलट हुने हो नि त। तर रमाइलो इन्जोयमा चाहिँ एकदम हामी शौखिन छौँ जस्तो लाग्छ है। ल यता अघि आइसक्नु भएको छ दुईजना, रोशन उतै गाडी उतै राखेको छ। अब हामी फर्किन्छौँ है त। हाम्रो पार्किङ चाहिँ यता छ, घोडाहरू सुभाष दाइ र मेरो घोडा यता छ। हैरानी हो हैरानी, भाइरलले लास्टै दुःख दिएको।
भाइरलको पछि नलाग्नु।
भाइरलको पछि नलाग्नु, वास्तविकता एउटा हुन्छ, रियालिटी एउटा हुन्छ, अनि एक्सपेक्टेसन एउटा हुन्छ। त्यो कहाँबाट फोटोले मिलाएर क्यामेराको के अरे कर्नर मिलाएर कहाँबाट चाहिँ इफेक्ट लाएर चाहिँ यस्तो दामी बनाएको हुन्छ, तर यहाँ आयो दुःख पाउनु मात्रै, सोचे जस्तो हुँदैन। अब हामी लाग्न लागिरहेछौँ, जे पनि आइयो हेरियो होइन, कस्तो छ भन्ने सबैलाई थाहा हो नि त। अब एकचोटि आइसकेपछि चाहिँ आइँदैन है। सुभाष दाइले दुईचोटि ल्याइसक्यो बिचरा सुभाष, आउनु मन लागेको थिएन, अब हामीले गर्दाखेरि फेरि आउनुभयो। गाह्रो छ नि आउनु मन नलाग्दा नलाग्दै पनि आउनु पर्छ त। अब हामी लाग्छौँ ओह्रालो फर्किन्छौँ है त। मेरो मुख छेउमा ल्याउनु म बोल्दै। यो यस्तो छ, हामी फर्केको है। अब पार्किङ यस्तो छ, नहोला हौ हल्लिरहेको छ। पार्किङ यस्तो छ बाइकको। आम्मामा कति फुर्सदिलो होइन मान्छे। यो कति 200 मिटरसम्म तलसम्म यस्तै छ बाटो जाम। अगाडि रोशनजी, त्यस अगाडि सुभाष दाइ, यस्तो छ बाटो। बाटो चाहिँ राम्रो छ, पिच है, सजिलै आउन सकिन्छ, एक्सेसेबल नै छ बाटो। यता अर्कै पार्किङ। हामी चाहिँ अब